चिनमाले ए मेरा कतै झर्छिन माले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै।
कार्यक्रम सञ्चालक पिएन सापकोटाज्यूलाई, कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको, लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, ती शान्ता रानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नुभएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्वेत रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने, डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिबल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ, आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले, बधाई छ, शुभकामना छ। लोक सङ्गीत भनेको हाम्रो देशको आमा सङ्गीत हो। यो आमा सङ्गीत गाउँदाखेरि हामीले गर्वले म लोक दोहोरी गायिका हुँ अथवा लोक गायिका हुँ, लोक गायक हुँ, म लोकगीतमा मोडलिङ गर्ने मोडल हुँ भनेर हामीले चाहिँ गर्व गर्नुपर्छ, लाज मान्ने होइन। मेरो सल्लाह सुझाव पनि छ, हामीले गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
ओके, काउन्टडाउन सुरु गरौँ।
तपाईँ सुरु गर्नुहोस्, म के काट्नु।
ओके, 3 2 1।
ए थाहा पाए मार्छिन मैले, ए मेरा दाँतै झार्छिन मैले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
अब दाइलाई
रिता दिदीलाई नि खुवाउनु पऱ्यो नि त, दिदीलाई पनि खुवाउनु पऱ्यो नि त, दिदीलाई क्या।
सबैजनालाई शुभकामना। होइन, कसरी शब्द सिकाइदिनु के अरे? थाहा पाए मार्छिन आमाले मेरै दाँत। ल सुनाउनु मलाई।
थाहा पाए मार्छिन आमाले, मेरै दाँत झार्छिन आमाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामी यो केकलाई यहाँबाट पठाउनेछौँ र पछि यिनीहरूसँगै जोड्नेछौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि जुना विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रेयसी गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम श्रेयसीजी युएसए हुनुहुन्छ। तसर्थ म यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि शरद एलजीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।